अब म पूर्व एआइजिपी सन्दीप भण्डारीलाई रेडियो नेपाली नेटवर्कमा जोड्नेछु। गुड मर्निङ एआइजी साहब,
गुड मर्निङ हजुर।
आराम हुनुहुन्छ?
हजुर, एकदम फाइन।
सन्निकट रहेको निर्वाचनलाई तपाईँले सुरक्षा अवस्थाको हिसाबले कुन दृष्टिकोणले हेर्नुहुन्छ एआई साहब?
यो फागुन 21 गतेको निर्वाचनको कुरा गर्नुभयो यहाँले।
हजुर, यो अहिले जुन केन्द्रीय सुरक्षा समितिले जुन सामाजिक सञ्जालको दुरुपयोगलाई मुख्य सुरक्षा चुनौती मानेको छ र त्यस्तै अन्य सुरक्षा चुनौतीहरू र जुन यो निर्वाचनको प्रयोजनको लागि एकीकृत केन्द्रीय सुरक्षा कार्ययोजना छ, यस बारेमा तपाईँको केही सुझावहरू छ?
यो वास्तवमा यो अहिलेको यो फागुन 21 गते हुन गइरहेको चुनाव अलिकति भिन्न प्रकृतिको छ। नियमित चुनावभन्दा यो विशेष किसिमकै छ। त्यस कारणले गर्दा विगतमा हामीले गराएका चुनावका अनुभवहरूभन्दा थोरै भए पनि केही फरक प्रकृतिका यसमा चुनौतीहरू चाहिँ आउन सक्ने देखिन्छन्। र यहाँले भनिरहँदाखेरि हामी वास्तवमा चुनावको सेक्युरिटीको हिसाबले हेर्ने हो भने हामी एउटा तीनवटा फेजबाट चाहिँ डिफाइन गरेका छौँ। पहिलो फेज चाहिँ तपाईँको प्रि इलेक्सनका कुराहरू छन्, जुन इलेक्सन हुने दिनभन्दा अगाडि नै सम्पूर्ण प्रिपरेसनका कुराहरू छन्, ती सबै कुराहरू यसमा पर्छन्। र त्यति बेलैदेखि अहिले यहाँले भनिरहनु भएको यो सबैभन्दा ठुलो कुरा सुरक्षा भनेको अनुभूति हो र त्यो अनुभूति गराउनको लागि आम मतदातामा, उम्मेदवारमा, कर्मचारी वर्गमा सबैमा सुरक्षाको प्रत्याभूति गराउनु पहिलो कर्तव्य हुन्छ। अनि मात्रै त्यसपछि स्वच्छ, निष्पक्ष, पारदर्शी चुनाव हुन सक्छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले यहाँले भने जस्तै यो फेजमै छौँ अहिले हामी र यसमा सबैभन्दा ठुलो चुनौती अहिले हाम्रो यो सामाजिक सञ्जाल लगायत सूचना प्रविधिको चुनौती टड्कारो रूपमा आएको कुरा सत्य हो। यसको विषयमा केही दिन अगाडि मात्रै पनि नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयमा एउटा छलफलहरू भएका थिए मिडियाकर्मी सहित राखिएर। त्यसमा हामीहरूलाई पनि बोलाइएको थियो, पूर्व अतिरिक्त महानिरीक्षकहरूलाई। त्यहाँ हामी पार्टिसिपेट भएर आफ्नो धारणाहरू पनि राखेका थियौँ। र यो विशेष गरेर अहिले भनिरहनु पर्दाखेरि यो विषयमा गर्दा अहिले मिसइन्फर्मेसनका कुराहरू बढी आइरहेका छन्। जस्तो यसमा चाहिँ तपाईँको कुनै पनि झुट्टा समाचारहरू आए र त्यो फेक भिडियोहरू आए र त्यो अब झुटो समाचारहरू एक्सपान्सन हुँदै गयो, सेयर हुँदै गयो, त्यो चाहिँ मिसइन्फर्मेसन भयो भने कसैले इन्टेन्सन राखेर त्यो कुराहरूलाई चाहिँ थाहा पाइकन यो गलत हो भन्ने थाहा पाएर नै अथवा यसलाई गलत बङ्ग्याएर त्यो किसिमको डिसइन्फर्मेसन गरिरहेको अवस्थाहरू पनि छ। त्यसै गरी माल इन्फर्मेसनहरू पनि छ। पहिले पहिले तपाईँको कहिलेदेखिका उसका कुनै घटनाहरू थिए भने त्यसलाई आज ल्याएर त्यसलाई जोड दिइरहेको अवस्थाहरू छ, चाहे उम्मेदवारको होस् अथवा कसैको चरित्र हत्या गर्ने कुराहरू छन्। र यस्ता किसिमका कुराहरू अहिले छन्। यो भोलिका दिनमा पनि कसरी नियन्त्रण गर्ने भन्ने कुरा छ। र यसै गरी डिप फेकका कुराहरू छन्। नेता बोले जस्तै गरेर अर्कोले बनाइदिएको हुन्छ। यहाँहरूले कति देखिरहनु भयो होला, हामीले पनि सामाजिक सञ्जालमा हेरिरहेका छौँ। फोटाहरू बनाएका छन्, तस्बिरहरू बनाएका छन्, कसैले कसैलाई कुटेर ढालेको देखाएका छन्, यी सबै एआईहरूबाट बनाएका छन्। त यिनीहरूको थ्रेटले गर्दाखेरि यो के हो त, एउटा भ्रम हो कि होइन भन्ने एउटा आम जनमानसमा छ। यो चिर्न जरुरी छ र यो वास्तवमा यो सुरक्षाको अहिले ध्यानाकर्षण यसमा भएको जस्तो मलाई लाग्छ। र यसमा मैले पनि एउटा केही सुझावहरू राखेको थिएँ र यसको बारेमा यसका प्रिकसनका कुराहरू, प्रिभेन्सन गर्न सक्ने क्षमताका कुराहरूलाई, कपासिटी बिल्डिङका कुराहरूलाई, स्रोत साधनका कुराहरूलाई पनि अहिले नै व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
एआइजी साहब, करिब तपाईँको 3 दशकको नेपाल प्रहरीमा सेवा रहँदा तपाईँ चाहिँ छनौट हुँदाखेरि करिब 2.5 दशकसम्म तपाईँ सधैँ नम्बर 1मा र सधैँ उत्कृष्ट रहनुभएको थियो कार्य सम्पादनमा अथवा अन्य तालिमहरूमा। तर जुन यो भुटानी नागरिकहरू बेचिएको काण्डपछि चाहिँ तपाईँलाई चाहिँ त्यहाँ त्यो फाइलको चाहिँ बाट चाहिँ विभिन्न प्रलोभनमा परेर राजनैतिक नेताहरूलाई जोगाउनको लागि जुन एउटा चाहिँ त्यो बेला एउटा चाहिँ षड्यन्त्र भयो, त्यसको कारणले गर्दा तपाईँ चाहिँ प्रहरी महानिरीक्षक हुनबाट वञ्चित हुनुभयो। र मैले त्यसलाई किन जोडेको भने अहिले चाहिँ जुन नेपालमा जुन भुटानी शरणार्थीहरू बेचिएकाले कतिपय जेलमा छन् र अझै पनि उच्च तहका नेताहरू चाहिँ जेल जानबाट वञ्चित भएको अवस्था भइरहेको छ। त्यसै गरी भिजिट भिसाको नाममा लाखौँ नेपाली बेचिएको पनि तपाईँलाई राम्रोसँग थाहा छँदैछ। अहिले करिब साउदीमा मात्रै 60,000 नेपालीहरू अवैधानिक 748जना जाने जेलमा रहेको अवस्था छ। र यो जुन 65 लाखले श्रम स्वीकृति लिएर गएको नेपालीहरू जुन युवाहरू छन् तिनले खाडीमा रगत र पसिना बगाइरहेको छन्, तिनीहरूलाई समानुपातिक चाहिँ निर्वाचन प्रणालीमा चाहिँ उनीहरूलाई पनि समावेश गर्नुपर्छ भनेर गृह मन्त्रालयले बारम्बार गृहमन्त्रीले अभिव्यक्ति दिइरहेको अवस्था थियो। निर्वाचन आयोगले त्यसलाई गर्न सकेन। हिजो मात्रै सम्पन्न भएको बङ्गलादेशको निर्वाचनमा हुलाक मार्फत पनि मतदान गरेको स्पष्ट देखिन्छ। तपाईँले यी विदेशमा रहेका 80 लाख नेपालीलाई भोटबाट वञ्चित गर्नलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ या हिसाब?
वास्तवमा यो भोटमा उहाँहरूलाई पनि समावेश गर्नु उपयुक्त हुन्छ होइन। यसमा यहाँहरूले जोड्नुभयो, यहाँ धेरै कुराहरू सुशासनका कुराहरू पनि जोड्नु भएको छ। यहाँले यहाँ पनि कर्मचारी हुनुहुन्थ्यो र हामी पनि कर्मचारी थियौँ। र यहाँ कस्तो हुन्छ भने वास्तवमा यो कुनै पनि अहिले पार्टीकै पनि कुराहरू मैले थोरै यसरी जोड्न चाहेँ। कुनै पार्टी खराब अथवा कुनै कर्मचारी खराब अथवा यही हो, यही पार्टी खराब हो, यो कर्मचारी वर्गै खराब हो भन्ने कुराहरू कहिले पनि होइन। यो वास्तवमा त्यहाँ हरेक हामी नेपाली समाजका मानिसहरू एउटै समाजबाट आएका छौँ। हामी सुरक्षा फौजका मानिसहरू अलिकति तालिम गरेर अनुशासित तवरबाट हामी चेन अफ कमान्डमा आएका होला भने अरू आफ्नै किसिमको स्कुलिङबाट आएका हुन्छन् र समाजकै मानिस हौँ हामी, हामी समाजकै उपज हौँ सबै। त्यसैले हरेक पार्टी तह र तबकामा पनि असल, राम्रा र खराब मानिसहरू छन्। कर्मचारी वर्गमा पनि असल, राम्रा र खराब सबै छन्। त्यस कारणले गर्दा यो छुट्याउने कुरा महत्त्वपूर्ण छ नेपालमा, यो छुट्याउन जरुरी छ। त्यसैले एकमुष्ट रूपमा एउटा वर्गीय गाली गर्नु अथवा वर्गलाई दुश्मन गर्नुभन्दा पनि यसलाई छुट्याउन जरुरी छ र यसलाई छुट्याएर को कस्तो हो भन्ने कुरा उसको करियर ट्रेस हेरिनुपर्छ। जस्तो अघि मेरै उदाहरण दिनुभयो यहाँले, म प्रहरी निरीक्षकबाट नियुक्ति पाएर म अतिरिक्त महानिरीक्षकबाट मैले विश्राम लिएँ। विश्राम त लिएको छुइनँ, मैले अवकाश प्राप्त भएँ। तर यो अवस्थामा म इन्सपेक्टर हुँदा कहाँ कहाँ बसेको थिएँ, मैले के के गरेँ, मैले डिएसपी हुँदा कहाँ कहाँ बसेको थिएँ, के के गरेँ, जनता सामु खुल्ला रूपमा बोल्न सक्नुपर्छ। सुशासन ल्याउन के गर्यो, यसको इन्टिग्रिटी थियो कि थिएन, यसको कम्पिटेन्सी थियो कि थिएन, यो मानिस कतिको सक्षम भयो भन्ने कुराहरू छ। त्यसैले यी विषयवस्तुहरूको बारेमा हाम्रोमा त्यो करियर ट्रेस गर्ने सिस्टम धेरै कमजोर छ। राजनीतिक प्रभाव र दबावले गर्दाखेरि थिलथिलो कर्मचारीहरूलाई बनाइएको छ र त्यही काममा कर्मचारीहरू पनि धेरै ती प्रलोभनमा परेर बिग्रिएको अवस्थाहरू पनि छ। त्यसैले यी सबै सुधारिनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँले भिजिट भिसाको कुरा गरिरहँदाखेरि म पनि अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा प्रमुख भएर काम गरेँ। यहाँ एयरपोर्टको प्रमुख भइरहँदाखेरिको सुशासन एकपल्ट निहालिदिनु होला। हरेक क्षेत्रमा हामीले गरेको त्यति बेलाका सुशासनहरू, तर सबै मान्छे त्यहाँ जाने खराब हुँदैनन्, तर कति मानिसहरू खराब तरिकाले काम गर्छन्, कति मानिसले खराब तरिकाले काम गरेका छैनन्। प्रहरी महानिरीक्षक बनिरहँदा पनि सबै दबाब र प्रभावले मात्रै पनि बनेका छैनन्, कहिलेकाहीँ असल मानिसहरू पनि बनेका छन्। नेतृत्वमा असल मानिसहरू परेको बखतमा माथिबाट हेरिने दृष्टिकोणहरू पनि असल रूपले गएका पनि छन्। तर प्रायः जसो धेरै दबाब र प्रभावबाट नै बनिने भएको हुनाले त्यो सुशासन ग्रासरुटसम्म ल्याउनको लागि एकदमै कठिन भएको जस्तो मलाई लाग्छ।
तपाईँले जुन आफ्नो सुशासन तपाईँले पुर्याएको योगदानको कुरा गर्नुभयो, जस्तै तपाईँले चाहिँ एआइजी हुँदाखेरि मानव स्रोत विभाग, कार्य विभाग र प्रहरी एकाडेमीमा समेत तपाईँले जिम्मेवारी सम्हाल्नु भएको थियो र अन्य दर्जाहरूमा पनि तपाईँले विभिन्न जिल्ला विभिन्न तालिम केन्द्रमा रहेर एउटा चाहिँ पूर्ण इमान्दारीका साथ तपाईँ आफ्नो चाहिँ सर्भिसको दौरान चाहिँ प्रस्तुत हुनुभएको तपाईँका मित्रहरू र साथसाथै सशस्त्र प्रहरी बल र नेपाली सेना र पूर्व गृहका प्रशासकहरूले पनि अहिलेसम्म बताउने गरेको छन्। र एआइजी साहब, यो जुन किसिमले चाहिँ यो चन्दा सङ्कलनको निर्वाचनको अवस्थामा हुन्छ, उम्मेदवारहरूले यो हुन्डीको कारोबार पनि नेपालमा त्यस्तै फस्टाइरहेको छ, जुन वैदेशिक रोजगारीको कारणले यो चन्दा सङ्कलनमा दुरुपयोग, हुन्डीको कारोबारको रकम दुरुपयोग हुने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
एकदमै छ, यो एकदमै छ। मैले अनुभवले भन्नुहुन्छ भने म प्रहरी निरीक्षकदेखि निरन्तर रूपमा मैले देश विदेशमा युनाइटेड नेसन्ससम्म मैले सेवा गरिरहँदा पनि म एउटा 48 देशको कमान्डरबाट एडमिन चिफ भएर पनि काम गर्ने अवसर पाएको थिएँ। त्यो बेला पनि मैले अनुगमन गरेको थिएँ, सुडानमा हुँदा पनि, डार्फरमा हुँदा पनि। र यो यहाँ अविकसित मुलुकहरूमा अथवा विकासोन्मुख मुलुकहरूमा प्रभाव पैसाहरूकै हुँदो रहेछ भन्ने मैले त्यति बेला पनि अनुभूति गरेको थिएँ। र यसै गरी यहाँ नेपालको कुरा गर्नुहुन्छ भने चन्दा यो विभिन्न थरीका मानिसहरू हुँदो रहेछन्। चुनावमा उठ्ने मानिसहरू पनि मैले के देखेँ भने कतिपय उम्मेदवारहरूलाई बरु उनीहरू हार्न तयार छन्, तर चुनावमा अधिकतम पैसाहरू उठाएर त्यो पैसाहरू चाहिँ कलेक्ट गरेर आफा कमाउने पनि देखिएका छन्। अब अत्याधिक खर्चहरू गरिने, मतदाताहरूलाई किनिने, मतदाताहरूको एउटा भोटर्सको राइट्सहरू नै एउटा वञ्चित हुने अवस्थाहरू पनि छ। एउटा सानो उदाहरण म यहाँलाई दिन चाहन्छु। मैले रौतहटमा पनि चुनावहरू गराएँ, मैले दुई दुईवटा चुनावहरू, एउटा उपनिर्वाचन पनि गराएँ, त्यहाँ अर्को पनि गराएँ। मैले एउटा 75 वर्षको एउटा वृद्ध बालाई सोधेको थिएँ त्यति बेला, तपाईँले भोट दिनुभएको छ भन्दा उहाँले एकचोटि पनि भोट दिनुभएको रहेनछ, तर उहाँले भोट दिएको सधैँभरि त्यहाँ चाहिँ अभिलेखीकरण गरिएको थियो। एउटा उदाहरण यो मैले यहाँलाई बताएँ। र यहाँ पहिला पहिलाको ट्रेनमा यहाँ चुनाव भइरहँदाखेरि बुथ कब्जा गर्ने कतिपय स्थानहरूका विभिन्न किसिमका मोडालिटीहरू पनि छन्। हिमाल, तराई, पहाड, हरेक जिल्ला जिल्लामा ठाउँ ठाउँमा सुरक्षाका त्यस्ता चुनौतीहरू भएको हुनाले छुट्टा छुट्टै किसिमबाट रणनीतिहरू बनाएर अगाडि जानुपर्ने देखिन्छ। हामी पहिला इलेक्सन गराइरहँदा पनि हाम्रो सानो दर्जादेखि इन्सपेक्टरदेखि नै यो अनुभवहरू थियो, तर अहिले थोरै फरक आएको छ। यसपालको तपाईँको यो चुनावमा यो 21 गतेको निर्वाचन सम्पन्न गर्नको लागि सबभन्दा पहिला सुरक्षा भनेको केवल अब बन्दुक र फोर्स मात्र रहेन। अहिले सूचना, प्रविधि, विश्वास र समयको संयोजनले मात्रै यो चुनावलाई बढी सम्बोधन गर्न खोजेको जस्तो लाग्छ। फ्री, फेयर एन्ड फेयरलेस इलेक्सनका लागि स्ट्रङ सेक्युरिटी, स्मार्ट टेक्नोलोजी र कम्युनिटीले ट्रस्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि याई साहब, राम्रो विश्लेषण गर्नुभयो। अब आज चाहिँ पूर्व राजा ज्ञानेन्द्र पनि भारतबाट फर्किने र त्रिभुवन विमानस्थललाई चाहिँ राजाबादीले शक्ति प्रदर्शन गर्ने तयारीले निषेधित क्षेत्र पनि घोषणा गरिएको छ र पर्सि महाशिवरात्रि पर्व पनि आइरहेको छ र त्यसको साथसाथै निर्वाचनको 2 दिन अगावै चाहिँ पहाडी क्षेत्रमा चाहिँ 18 गते र तराई क्षेत्रमा 19 गतेमा होली जस्तो महान चाडहरू परेको अवस्था छ। यसलाई तपाईँले कसरी सुरक्षा चुनौती रूपमा आकलन गर्नुहुन्छ?
अब यसमा मलाई लाग्छ अन्तर्राष्ट्रिय विमानस्थलमा निषेधाज्ञाहरू लागिसकेको होला। विशेष गरेर अन्तर्राष्ट्रिय विमानस्थल भनेको एउटा संवेदनशील ठाउँ हो र यो आइकाओको हुन्छ, यो इन्टरनेसनल रूपमा नै रहने हो, नेपालको मात्र विषयवस्तु होइन। यसमा चाहिँ तपाईँको हाम्रो राजपत्रमा 2055 सालदेखि नै रेस्ट्रिक्टेड एरियाहरू भनेर चाहिँ तोकिएको पनि हुन्छ र त्यो तोकिएको एरियाहरूमा छिर्नको लागि दुईवटा कुराहरू हुन्छन्। त्यहाँ एक्सेस गर्नको लागि कि त प्यासेन्जर हुनु पर्यो कि त पास होल्डर हुनु पर्यो। त्यो पनि दुई किसिमबाट हुन्छ, एउटा एयर साइड र एउटा ल्यान्ड साइड भन्ने हुन्छ। त्यो संवेदनशीलता एयरपोर्टमा रहन्छ र त्यो ठाउँहरूमा सुरक्षा कडा गरिनुपर्छ, किनभने यो हाम्रो आइकाओको सिस्टममा यसै पनि हाम्रो यो कालो सूचीमा जाने अवस्थामा रहेको हुनाले यसमा संवेदनशील छ। मैले आइकाओमा पहिलोचोटि नेपालमा आइकाओको अडिट गराउने मानिस हुँ म। प्रहरी निरीक्षक यहाँ एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थलमा रहिरहँदाखेरि म त्यहाँ प्रहरी निरीक्षक थिएँ र मैले अडिट गराएको थिएँ। त्यसपछि फेरि मेरै पालामा म प्रमुख भइरहँदाखेरि फेरि त्यहाँ अडिटहरू आउने भएपछि हामीले नेपाल प्रहरीले र सिभिल एभिएसनले एउटा चाहिँ एमओयु गरेर यो चाहिँ नेपाल प्रहरीले हेर्ने भनेर हाम्रो प्रहरी महानिरीक्षक र डिजीले सिग्नेचर गरेर त्यहाँ गरेको अवस्थाहरू पनि हो। त्यस कारणले गर्दा म के भन्छु भने अन्तर्राष्ट्रिय विमानस्थललाई सुरक्षामा अत्यधिक कडाइ गरिनुपर्छ र त्यहाँ कुनै कम्प्रोमाइज गरिनुहुन्न, यो संवेदनशील ठाउँ हो। त्यसै गरी अर्को यहाँले जुन भन्नुभएको छ अब यो शिवरात्रिको कुराहरू छ, यसमा खतरा भनेको के हुनसक्छ भने यसमा पेनिट्रेसन भएर यस्ता खालका भिडहरूमा कतैबाट पेनिट्रेसन भएर अप्रिय घटनाहरू एउटा कल्पनाविहीनका कुराहरू हुन सक्छन्। जस्तो पहिलाको कतिपय ठाउँहरूमा आन्दोलनहरू भइरहँदाखेरि आन्दोलनको अब्जेक्टिभ अथवा आन्दोलनको मर्मभन्दा अझै अर्कै तत्त्वहरूले पनि बढी व्यक्तिगत दुश्मनीहरू गराएर यस्ता गतिविधिहरू गराएको पनि पाइएको छ। त्यसैले यही न्युमा कतै यो चुनावलाई भाँड्नको लागि कुनै षड्यन्त्रहरू गर्नको लागि अन्य निकायहरू पनि मिश्रित भएर नगर्लान् भन्ने परिस्थिति नभएको हुनाले सतर्कता अपनाउनु पर्छ भन्ने मेरो ठम्याइ छ।
धन्यवाद याई साहब, तपाईँले सुरक्षाको राम्रो विश्लेषण गर्नुभयो। यो नेपाली रेडियो नेटवर्कको निर्वाचन सन्निकट म तपाईँलाई पुनः नेपाली रेडियो नेटवर्कमा जोड्ने नै छु। अहिलेलाई धन्यवाद।
हस्, यहाँहरू सबै श्रोताहरूलाई पनि र यहाँलाई पनि धन्यवाद छ। देशमा सुशासन ल्याउनको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि अब हरेक एउटा कुनै पार्टी अथवा कुनै कर्मचारी वर्गीय दुश्मन होइन, त्यसका भित्रका किराहरू, त्यसका अत्याचार गर्नेहरू, अन्याय गर्नेहरू र त्यसमा बदमासी गर्नेहरूलाई चाहिँ छानेर त्यसका कारवाही गर्ने र नयाँ किसिमबाट अब सबैले मिलेर देश बनाउनुतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।
यो हो नेपाली रेडियो